नेपालको बीमा क्षेत्रको नियमनकारी सर्वोच्च निकाय नेपाल बीमा प्राधिकरण 56औं वर्षमा प्रवेश गरेको छ। नेपालमा बीमा सेवाको पहुँच तथा दायरा विस्तार, व्यवस्थित विकास र नियमनमा प्राधिकरणको 5.5 दशकको यात्रा गौरवपूर्ण रहेको छ। 56औं वार्षिकोत्सवको अवसरमा मङ्गलबार आयोजित समारोहमा नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाले बीमा क्षेत्रको समग्र उन्नयनमा प्राधिकरणको महत्त्वपूर्ण भूमिका रहेको भन्दै आगामी दिनमा यो थप प्रभावकारी बन्ने अपेक्षा गर्नुभयो।
जीवन तथा निर्जीवन बिमा सम्बन्धी विभिन्न नीति योजना तथा कार्यक्रमहरू तर्जुमा गरी बढीभन्दा बढी सर्वसाधारणलाई बिमाको दायरामा ल्याउन नियामक निकायका रूपमा नेपाल बीमा प्राधिकरणले महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको हामी सबैलाई अवगत नै छ। वार्षिकोत्सवको यस महत्त्वपूर्ण अवसरमा बीमा व्यवसायलाई अझ बढी व्यवस्थित, प्रतिस्पर्धी र विश्वसनीय तुल्याउने कार्यमा प्राधिकरणलाई थप सफलता एवं ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी बीमा व्यवसायमा संलग्न कम्पनीहरूको नियमन तथा सुपरिवेक्षणको कार्यलाई समय सापेक्ष परिष्कृत गर्दै नेपालको समग्र बीमा क्षेत्रको सबलीकरण तथा यसप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने कार्यमा प्राधिकरणले सदैव सफलता हासिल गरोस् भन्ने कामना व्यक्त गर्दछु।
बीमा प्राधिकरण बीमा क्षेत्रको नियामक मात्र होइन, प्रवर्धक एवं अभिभावक समेत हो। आम नागरिकमा बीमाको सेवा पुर्याउन प्राधिकरणले लिएको नीतिगत व्यवस्था र त्यसको कार्यान्वयनले बीमाको जागरुकता र दायरा समेत बढ्दै गएको छ।
क्रमशः बिस्तारै चाहिँ नि बिमाको बारेको बुझाइ बढ्दैछ, बिमाप्रतिको आकर्षण बढ्दैछ, बिमा हुनुपर्छ भन्ने खालको जागरुकता पनि बढ्दैछ। यो सबै तपाईँका चाहिँ नि यो आम नागरिकमा पनि त्यस खालको एउटा चाहिँ तपाईँको चाहिँ नि भनौँ न एउटा चाहिँ अवेरनेस आएको छ भने यो सरकारका तिनै अङ्गहरूमा पनि तपाईँका चाहिँ नि यो केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहमा पनि यस खालको जागरुकता बढेको छ र क्रमशः बिमामा आबद्ध हुनुपर्छ, बिमाबाट फाइदा प्राप्त गर्नुपर्छ, बिमाबाट आफ्नो चाहिँ सम्पत्ति, आफ्नो चाहिँ जीवधनको सुरक्षा गर्नुपर्छ, परिवारको सुरक्षा गर्नुपर्छ भन्ने पाटोमा धेरै ठुलो चेन्जेसहरू आउने क्रममै छ। अब मलाई लाग्छ अझ आउने केही वर्षहरूमा चाहिँ नि अब सबै मान्छेले चाहिँ नि बिमाको बारेमा बुझ्नुहुन्छ।
चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 43% नागरिकमा बीमाको पहुँच पुर्याउन प्राधिकरण सफल भएको छ। वर्तमान समयको माग, आवश्यकता र विश्व अभ्यास अनुसार बीमा सेवाको आधुनिकीकरण र डिजिटलाइजेसनलाई समेत प्राधिकरणले उच्चतम महत्त्व दिएको छ।
बिमा कम्पनीहरू र प्राधिकरणको बिचमा चाहिँ नि प्रविधि मैत्री तपाईँको चाहिने कनेक्टिभिटी हुनु पर्यो। अब यो जमानामा आएर यो कम्प्युटरलाई चाहिँ नि टाइपिङको काम गर्ने होइन कि होइन, हामीलाई चाहिने डेटाहरू उहाँहरूले हामीलाई चाहिने हामीसँग कनेक्ट गरेर पठाइदिनु पर्यो। हाम्रो चाहिँ सिस्टममा आउने, हामीलाई चाहिने डाटा हामी झिक्छौँ, हामी हेर्छौँ, हामी आफ्नो काम गर्छौँ। एउटा दोस्रो क्लाइन्टसँगको उहाँहरूको चाहिने जुन तपाईँका चाहिने यो बिमा गर्ने मान्छे हुन् बिमित, तिनलाई चाहिँ कसरी तपाईँको यो डिजिटली हामीले सेवा प्रवाह गर्ने, छिटो छिटो कसरी दिने, कसरी क्लेम तिर्ने त डिजिटली, त्यो बाटोमा उहाँहरूले लगानी गर्नु पऱ्यो। मैले पहिले पनि भनेको छु, उहाँहरूको इन्भेस्टमेन्ट पुगेको छैन, उहाँहरूले लगानी गर्नु पऱ्यो, राम्रो सिस्टम बनाउनु पऱ्यो, 15 वर्ष जाने सिस्टम बनाउनु पऱ्यो र त्यसको माध्यमबाट आफ्ना चाहिने कर्मचारीलाई तपाईँकोलाई सिकाउनु पऱ्यो, आफ्ना अभिकर्तालाई सिकाउनु पऱ्यो र त्यसको माध्यमबाट चाहिँ नि बिमालाई छिटो छिटो बनाउने बाटोमा जानु पऱ्यो।
ग्रामीण क्षेत्र तथा न्यून आय भएका वर्गलाई बीमाको दायरामा ल्याउन छिटो छरितो र सहज सरल ढङ्गबाट दाबी भुक्तानीको व्यवस्था गरी जनविश्वास बढाउन र जनचेतना जगाउन प्राधिकरण प्रतिबद्ध छ। सोही अनुसार हाल 6 प्रदेशमा प्रादेशिक कार्यालय समेत सञ्चालनमा छन्।
नेपालका अधिकांश नागरिकहरूले बिमाको बारेमा जानिसक्नु भएको छ, उहाँहरूलाई थाहा छ बिमाको बारेमा। तर अब बाँकी चाहिँ के रह्यो भने कस्तो बिमा गर्ने, किन गर्ने र त्यो बिमाको चाहिँ नि गर्दाखेरि मलाई कति रुपियाँको फाइदा हुन्छ या के हुन्छ भन्ने बारेमा गहिरो नलेज चाहिँ हामीले उहाँलाई दिन बाँकी नै छ। सहरका केही शिक्षित वर्ग अथवा अर्धशहरी क्षेत्रका मानिसहरूले यो बारेमा धेरै बुझ्नु भएको छ, तर ग्रामीण क्षेत्रका मान्छेहरूमा यो नलेज अझै पुग्न बाँकी नै छ। नेपाली जनतालाई उपयुक्त खालका विभिन्न खालका जुन बीमा लेख भन्छौँ हामी, इन्सुरेन्स पोलिसी, त्यस्तो पोलिसीहरू चाहिँ पर्याप्त मात्रामा बजारमा ल्याउन हामीले बाँकी नै छ।
प्राधिकरणले बिमाको दायरा बढाउनको लागि विभिन्न प्रकारका कार्यक्रमहरू लिएर प्रदेश स्तरमा पनि गएको छ। खास गरेर हामीले स्थानीय तहमा यो स्थानीय तहका प्रतिनिधिहरूसँग बिमा वृद्धिको लागि, बिमाको जानकारीको लागि, बिमाको महत्त्व, दाबी भुक्तानी प्रक्रिया, विषयमा हामीले अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ, हैन। र यसको प्रभाव के परेको छ भने स्थानीय तहमा त्यहाँ अहिले बिमा सम्बन्धी छुट्टै एउटा कार्यक्रमहरू पनि लागू गरेर आफ्नो क्षेत्रमा बसोबास गर्ने जनताहरूको लागि उहाँहरूले बिमाको कार्यक्रमहरू पनि ल्याउनु भएको छ।
प्राधिकरणले अन्तर्राष्ट्रिय प्रचलनमा रहेका बिमाको नवीनतम सिद्धान्त एवं मान्यता अवलम्बन गर्दै आएको छ। प्राधिकरणको बिमा मैत्री नीति निर्देशन, नियमन र सुपरिवेक्षणकै कारण पनि नेपालको बिमा बजार तुलनात्मक रूपमा सन्तोषजनक छ। साथै विपन्न र सीमान्तकृत वर्गसम्म बिमाको पहुँच पुर्याउन हाल लघु बिमक समेत सञ्चालनमा ल्याइएको छ।
दायरा विस्तार गर्न पनि प्राधिकरणले एकदमै योजनाबद्ध ढङ्गले काम गरेको छ। यहाँलाई जानकारी नै होला, अहिले आम नेपाली जनतामध्ये 40% भन्दा बढी, अब ठ्याक्कै भन्ने हो भने 43-44% नेपाली नागरिकको बिमा भइसकेको छ, जीवन बिमा। अब समग्र दक्षिण एसियामा यति धेरै जीवन बिमा गर्ने देश हाम्रो पहिलो हो, यति ठुलो तथ्याङ्क अरूसँग छैन।
मानिसको जीवधन र दायित्वमा एउटा जोखिमहरू आउन सक्छ र यसलाई एउटा बिमाको माध्यमबाट मात्रै यो आर्थिक सुरक्षा प्रदान हुन्छ भन्ने उद्देश्यले हामीले अहिले सातवटै प्रदेशमा लघु बिमाको माध्यमबाट त्यस्ता सीमान्तकृत वर्गहरूलाई बिमाको दायरामा ल्याउनलाई हामीले इजाजत पत्र पनि दिएका छौँ र लघु बिमा कम्पनीहरूले आफ्नो कार्य गएर ग्रामीण स्तरमा प्रदेशहरूमा गएर गरिराख्नु भएको छ।
बिमा क्षेत्रको नियामक निकायको रूपमा 2025 सालमा नेपाल बिमा प्राधिकरण अर्थात् तत्कालीन बिमा समितिको स्थापना भएको थियो। समितिले 2026 जेठ 1 गतेदेखि काम गर्न थालेको हो। सोही दिनलाई बिमा दिवसको रूपमा समेत मनाइँदै आएको छ। 56औं वार्षिकोत्सवको अवसरमा विभिन्न बिमा कम्पनीहरूको समेत सहभागितामा सोमबार प्रभात फेरी, खेलकुद लगायतका कार्यक्रम समेत गरिएको थियो।